हेलो साथी हो, यो युरोप क्रोसिया हेर्नु है, यो क्रोसिया जङ्गल, यो बाटोहरू हेरौँ है होइन, यस्तो ठाउँमा छ। के हो ऊ तलको ऊ
त्यही उसको।
बकेट हो, पानी लाउने बकेट होला कि।
हो, यहाँ त डेन्जर डेन्जर ठाउँ छ युरोप। अरे यस्तो छ। अब हामी चाहिँ युरोपमा 12 लाख रुपियाँ तिरेर यस्तरी होइन गाडी चलाउन आएको मान्छे एकदम घुम्न
गाडी चलाउन आएको भन्न। यस्तो बाटो
चलाउनु।
घुम्न आएको यस्तो ठाउँमा। यहाँ पसिना हेरौँ, पसिना यहाँ खलखल्ती भइसक्यो। युरोप यस्तो छ। 12 लाख तिरेर कतिजना आउने कोसिस गर्दै हुनुहुन्छ होला होइन।
आउनु।
आउनुहोस् तपाईँहरू, यसरी हामी जस्तै घुम्नुपर्छ अनि पसिना पुछ्दै हिँड्नुपर्छ।
हिँड्नुपर्छ।
ल हेरौँ, यसलाई युरोप भन्छ कसैले? भन्दैन नि। पैसा थापेपछि मात्रै युरोप भन्छ क्या। झ्याप झ्याप आउँछ कि पैसा काम गरेपछि चाहिँ। यो दानालाई चाहिँ ओलिभ भन्छ है, ओलिभहरू पाउँछ यहाँ चाहिँ।
जैतुन भन्नु नि, ओली भन्नु सबैले बुझ्दैन क्या। जैतुन।
जैपिन। ल हेरौँ बाटो है,
जैतुन जमुना।
जैतुन।
यहाँ पनि वाल लाउँदो रहेछ पहिला पहिलाको मान्छेले खेती गर्नको लागि।
ओली भन्ने इङ्ग्लिस हो नि।
अब हामी जानुपर्ने चाहिँ उ त्यो ठाउँ हो तल बजार। अब यहाँ चाहिँ बाँदर जान्ने हो भने धरानमा चढेर के हुन्छ अरे भन्थ्यो, यहाँ त्यस्तै कथा भयो हाम्रो चाहिँ। अब हामी बाटो भइयो, यहाँ आएर चाहिँ अभर परियो क्या यस्तो बाटोमा। अब त्यसलाई चाहिँ हामी के भन्नु होला भनौँ त, हामी धेरै बाटो भइयो। अनि यस्तो बाटो, यो जङ्गलै जङ्गल हिँड्दैछौँ अहिले, पसिना यस्तो साह्रो आयो। अब जाने बाटो छैन यहाँ, ओह्रालो जानुपर्ने ऊ तल हो।
कि जाने त यहाँबाट ओह्रालो ओह्रालो।
नजाउँ, यस्तो ओह्रालो गयो भने त।
भाइ।
साथीहरू, क्रोसिया भनेको यस्तो रमाइलो छ होइन, भन्दाखेरि तपाईँहरूलाई मजा लाग्छ। रमाइलो ठाउँमा गएर अनि हामी आउँछ भनेर भनिहाल भन्ने जस्तो लाग्छ। 12 लाख तिरेर आएको, जङ्गलको घारी हिँड्नु छ यस्तो।
कि बाँदर खेतमा ड्युटी लगाइदियो भन्नु नि। गाडी चलाउन आएको बाँदर खेतमा।
अघि आएको बाटो अब चाहिँ आइपुग्नु आँट्यो हाम्रो टक्क। इस, त्यता जानुपर्ने हो हामी चाहिँ होइन, बिर्सेर अर्कैपट्टि हामी गइएछ, त्यही भएर अब हामी रिटर्न जाँदैछौँ फेरि। वाल हाम्रो गाउँतिर जस्तै वाल लाउँदो रहेछ हौ यता पनि मान्छेहरूले, पहिलाको मान्छेहरूले राम्रो वाल लाउँदो रहेछ। यस्तो वाल लगाएको छ गाउँघरमा जत्तिकै छ रुखहरू, एकदम खेती किसान। फाइनली हामी रोड आइपुग्यो, एउटा सानो खालको पुरानो रोड। यो चाहिँ अब आस लाग्ने क्रममा छ। हामी झर्किँदैछौँ ओह्रालो बिस्तारै बिस्तारै, धेरै धेरै यहाँ
बिस्तारै। जङ्गल धेरै हिँडियो। बल्ल हामी कति 2 घन्टा हिँडेर यो रोड निस्केको।
निस्केको होइन।
4 घन्टापछि हामी बल्ल यहाँ आइपुग्यो।
यस्तो छ डाँडा काँडा एकदम ठाउँहरू। यसले यो माकासका एरिया हो।
हावै चलेको छैन आज।
अब हामी चाहिँ ओह्रालो झर्ने क्रममा तल त्यो समुद्रतिर होइन, समुद्र भनेको चाहिँ ऊ तल छ, सी साइड हो। टक्क त्यहाँ गएर चाहिँ अब चिसो के खानुपर्ने भने अब नाम नभनौँ मैले,
कस्तो भयो बियर बक्स जस्तो।
साथीहरूको फेरि सबै मुख चिलाउँछ कि। यो क्रोसियाको बाटो यस्तो भन्दाखेरि यो होइन होला भन्नुहुन्छ होला कतिजनाले, तर यो एकदम राइट कुरो, एकदम राइट कुरा हो क्या।
गफ लाग्यो भन्छ होला नि, होइन? त्यस्तै छ त।
कतिजना साथीहरू चाहिँ यस्तै यस्तै ठाउँमा पनि काम गर्छन्, यो ठाउँतिर गरिरहेको पनि छ। धेरै राम्रो पनि भन्नु हुँदैन, यहाँ धेरै विकास भएको ठाउँ पनि होइन केही मात्रामा। यता यो हाम्रोतिर पाउने जस्तो यो सोप होइन, सोप भन्छ नि यसलाई।
मिठा छ मिठो।
यो सोप चाहिँ एकदम धेरै पाउने कि यता आउँदा। यो हुन त खाने हो कि होइन, हेर्दा चाहिँ अब
सब्जीमा लगाउने होइन, खाने के मसला।
हेर्दा हेर्दा खाने खाने जस्तो छ।
पढिसकेको
एकदम मिठो छ क्या, सेन्ट चाहिँ आउँछ, तर अब खानु चाहिँ नमिल्ने होला।
नेपाली। मिल्छ, यस्तो फल्छ नि त, अब मिठो।
खानु मिल्छ है।
मिठो हेरेर।
हाम्रो ग्याङ चाहिँ ड्राइभरमा आएको, यहाँको बस ड्राइभर सबैजना। आज चाहिँ हाम्रो काम नभएर टक्कै घुम्दैछौँ जङ्गलघारी।
हिउँ परेको बेला त्यो
यस्तो डाँडा छ कि डाँडाको पछि हिउँ पर्ने हो क्या सबै।
सरर लडेर आउँछ होला है त्यो, हेर्नु गीत।
अनि त्यति धेरै त नपर्ला हिउँ।
आयो पुरै छापै हुन्छ होला नि यता।
अन्त जाग्रीमा घोडा घोडा आउँछ भन्छ, अब यो त समुद्रको छेउ छ, केही मात्रामा आउँछ होला। कतिजना साथीहरू नेपालमा हुनेहरूले बिल्डिङ कन्स्ट्रक्सनको काम कस्तो हुन्छ भन्छ, यी यस्तै कन्स्ट्रक्सन भनेको घर बनाउने राम्रो राम्रो चिटिक्क परेको घरहरू।
यसरी भित्ता खान्ने अर्को घरहरू रेडी छ त्यहाँ,
ओ मिसिनहरूले खन्ने त्यो पनि सुरु गरिहाल्ने छ अब।
बिक्रीमा आउँथ्यो घरहरू त, पैसा छ भने किन्न आउँदा हुन्छ।
घर यसरी बनाउने हो होइन। यत्रो हिँडाइले बल्ल बल्ल पिच रोड भेटियो सानो। कन्स्ट्रक्सन लाइनमा काम गरे मान्छेलाई टेन्सन हुँदैन जहीँ पनि। यी यस्तै हो घर आखिरी सबै एउटै हुन्छ घर भने, फरक केही हुँदैन। फरक भनेको बोली मात्रै हो।
यो चाहिँ नि गरेको किनभने यहाँबाट यो टाँसो थियो नि किराहरू मर्नको लागि।
यो पहेँलो होइन, यो पहेँलो चाहिँ किराहरू आएर मरोस्, झिङ्गाहरू आएर यसलाई असर नगरोस् भनेर बाटो बन्द गरेको थियो क्या पहिला।
तलै
पुरानो पुरानो घरहरू यो चाहिँ एकदम जीर्ण अवस्थामा रहेको। आमाम, खतम यो त पुरानो हवेलीमा सुटिङ गर्ने फिल्ममा जस्तो छ।
हो भनेपछि होइन, काम गर्ने यहाँ आएर बस्नुपर्छ।
ओहो यहाँभित्र
हेर्नु न अब महँगो पर्छ यो अस्ति जस्तै भयो।
यो फुल खोइ के के हो यो, छुयो भने नसा लाग्छ भन्थ्यो, त्यस्तै भएर फेरि फनफन्ती यही बाटो मात्रै घुमियो भने त बर्बाद हुन्छ त।
भूमि त सकियो, भूमि गर्ने होइन।
ल कसले भन्दा बाटो उकालो छैन धेरै भन्छ, यी ल हेरौँ, यस्ता यस्ता उकालो छ, नेपालको भन्दा डेन्जर इन्जिनियर रहेछ यहाँ। यस्तो ओह्रालो छ, यस्तो उकालो छ, धेरै उकालो छ यहाँ, बाटोहरू धेरै गाह्रो छ कुनै ठाउँ ठाउँमा। हेर्नुहोस् यो
भिडियो बनाउनु मनाइ छ नि त्यहाँदेखि।
माकासाको पानीहरू, यो सिसी क्यामेराले क्या। फाइनली अब हामी चाहिँ रोडमा आइपुग्न आँट्यौँ। हाम्रो यात्रा अब रोडमा परिणत हुन आँट्यो।
कहिलेको घरहरू यिनीहरू घर है,
अब रोडमा पुग्छौँ, रोडमा पुगेपछि चाहिँ हामी अनि चाहिँ अलिकति
एक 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 एकवटा गाडी पनि गाडी हुन्छ नि,
यो पुरानो पुरानो पहिला पहिलाको एकदम ओल्ड गाडी त त्यसरी राखेर, गाडी साह्रै सानो सानो कुनै कुनै चाहिँ है।
गाडी हो।
ल अब चाहिँ आइपुग्यो हामी राम्रो ठाउँमा। हेर्नुहोस् गाडी चाहिँ अब गाडी छ क्या फेरि। अब हामी चाहिँ रोडमा आइपुग्यो ठ्याक्कै, यहाँ मुन्तिर रोड हो। र अब फेरि अरू नयाँ नयाँ भिडियोहरू टक्क हाल्नेछु हो, यसो मलाई
गड्डी है गड्डी।
फलो सलो गर्दै गर्नु होला। अब हाम्रो चाहिँ बाटो आइपुग्यो ठ्याक्कै, हाम्रो ग्रुप हिँडिरहेको छौँ टक्कसँगले। यो चाहिँ मेन रोड, बल्ल बल्ल हामी आइपुग्यो अब चाहिँ ठाउँमा। हामी आएको ठाउँ अघि गएको ठाउँ चाहिँ ऊ त्यो माथि डाँडाको फेदमा हो है। ल गाइसहरू, कन्स्ट्रक्सन लाइनको कामहरू पनि भइरहेछ।